दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई कार्यक्रम हाम्रो प्रदेशमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ, तर आजको कार्यक्रममा भने हामी अलिक फरक ढङ्गले प्रस्तुत हुन खोजिरहेका छौँ। पोखरा महानगरपालिका भौगोलिक दृष्टिकोणले नेपालको सबैभन्दा ठुलो महानगरपालिका र यस महानगरपालिकाले आफ्नो काम कसरी गरिरहेको छ र यहाँका वडाका वडाध्यक्षहरूले आफ्नो जिम्मेवारी कतिको वहन गरिरहनु भएको छ, यस क्षेत्रमा आज हामी केन्द्रित रहनेछौँ। आज हामी यस कार्यक्रममा पोखरा महानगरपालिकाका वडाध्यक्षहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूले आफ्नो गतिविधि कसरी अगाडि बढाइरहनु भएको छ, आफ्नो वडामा उहाँहरूले विकासको दृष्टिकोणले कतिको सफलता हासिल गरिरहनु भएको छ र जनताको भावना अनुसार उहाँहरूले काम गर्न सक्नुभएको छ कि छैन, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। कार्यक्रम हाम्रो प्रदेशमा। दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालयमा आइपुगेका छौँ र यस वडामा विकासको गति कस्तो भइरहेको छ र जनताले चाहे अनुसार, वडावासीको आकाङ्क्षा अनुसार, चाहना अनुसार यस वडाका जनप्रतिनिधिहरूले काम गर्न सक्नुभएको छ कि छैन, हामी त्यस विषयमा बुझ्नको लागि यति बेला हामी वडा नम्बर 4 को कार्यालयमा आइपुगेका छौँ र यस वडाका वडाध्यक्ष शङ्कर प्रसाद बास्तोलासँग हामी विस्तृत रूपमा बुझ्ने जानकारी गर्नेछौँ। शङ्करजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको वडामा तपाईँको चाहना अनुसार विकासको गति अगाडि बढाउन सक्नुभएको छ कि छैन?
यसमा हामीले चाहना भन्दा पनि समय सान्दर्भिक, अब हामीले चाहना के राख्दा भन्दा पनि जनताको जुन हामी आइसकेपछि क्रमबद्ध रूपमा हामीले चाहिँ केही कामहरू गरेका छौँ र केही कामहरू गर्न बाँकी छन्।
जस्तै चुनावको बेलामा तपाईँले जनताहरूलाई जुन कुरा आश्वासन दिनुभएको थियो, हामी तपाईँलाई यस्तो काम गर्नेछौँ भनेर, जनताले चाहना अनुसार शङ्कर प्रसाद बास्तोलाले चाहिँ यस्तो काम गर्नुभयो भनेर प्रत्यक्ष रूपमा अनुभूति गर्ने काम के गर्नुभएको छ?
यो चाहिँ भन्नै पर्ने कुरा के भन्दाखेरि पोखरामा हिजो विगत 10 वर्ष अगाडिदेखि अथवा 4 दशक अगाडिदेखि नभएका कामहरू जस्तै हामी आइसकेपछि जुन पोखराको एउटा माझ मुटुमा रहेको वडा नम्बर 3, 9 र 4 मा रहेको पालिके चोक साँगुको मुख, त्यो एउटा जो हाम्रो वडावासीहरूले हिजैदेखि चाहिँ एउटा हुनुपर्थ्यो भन्ने काम हामीले त्यसलाई लगभग टुङ्ग्याइसकेका छौँ र यो टेन्डरमा पनि गइसकेको छ। सम्भवतः मलाई लाग्छ एक हप्ताभित्रमा त्यसको टेन्डर बिट पनि हुन्छ। र अर्को के हो भन्दा जुन सिद्धार्थ चोकमा वडा नम्बर 4 मा रहेको सिद्धार्थ चोकमा विगत एउटा पानीको व्यवस्थित थिएन। वडा नम्बर 2 को मोरिया टोलदेखि बगेको पानी हाम्रो वडा नम्बर 4 सम्म आएर त्यहाँबाट मान्छे बगाएरसम्म मृत्यु भएको अवस्था थियो। हाम्रो छिमेकी एकजना दाजु पनि बित्नुभयो र त्यहाँ कतिपय गाडीहरू अथवा पैदल यात्रीहरूलाई चाहिँ शास्ति हुन्थ्यो। अहिले त्यो पनि हामीले चाहिँ बनाइसकेको अवस्था छ। र मैले तपाईँले भने जस्तै चुनावमा आइरहँदाखेरि यो जुन सिद्धार्थ चोकबाट बागलुङ हाइवे निस्किने एउटा पुल, त्यहाँ एउटा कलभर्ट मात्रै छ, हिमपाइप राखिएर बनाइएको छ र त्यहाँ विगत बर्खामा जहिले पनि फिल्के बढ्ने क्रममा बुझिने गर्छ र मान्छेहरूलाई, दायाँ बायाँको मान्छेहरूलाई चाहिँ शास्ति हुन्छ र त्यो पुल पनि लगभग अगाडि बढिसकेको छ। महानगरपालिकाको 70% र केन्द्रीय बजेट कोरिडोर एउटा कृषि प्रोजेक्टबाट चाहिँ हामीले 30% गरेर 70%मा हाम्रो महानगर र 30% केन्द्रीय बजेट गरेर, सरी 30% महानगरपालिका र 70% केन्द्रीय बजेट गरेर त्यसको चाहिँ एउटा सर्वे पनि भइसकेको छ। सम्भवतः एक महिनाभित्रमा टेन्डरमा जान्छ होला। र कामको दौरानमा हाम्रो 33वटै वडामा एउटा वडा सानो वडा पनि हो र एउटा व्यवस्थित र पोखराको एउटा व्यावसायिक धेरै भएको वडा पनि हो र महानगरपालिकाको एउटा केन्द्रबिन्दुमा रहेको वडा पनि हो। यसमा हामीले तपाईँलाई भन्नै पर्ने हुन्छ, हामीलाई सबभन्दा चुनौतीको विषय भनेको पार्किङ र फोहोर मैला व्यवस्थापन। यो दुईटा कुरामा हामी आइसकेपछि केही सुधार चाहिँ भएको छ, तर जुन हामीले सोचेको थियौँ, अपेक्षा राखेको थियौँ, त्यो सुधार चाहिँ भएको छैन। यसमा चाहिँ थोरै हामीले महानगरपालिकासँग पनि घचघचाउने गरेका छौँ र महानगरपालिका र वडाको समन्वयमा हुन नसकेको अवस्था छ।
र मैले यो जुन फोहोर मैला व्यवस्थापन सिङ्गो महानगरपालिका र म आफै वडाको हिसाबले पनि म आफैले चाहिँ उहाँहरूसँग अनौपचारिक औपचारिक कुरा गरिरहँदाखेरि खाली जग्गाको हामी खोजी गर्छौँ भन्ने कुरा भयो र मलाई पनि जिम्मेवारी दिनुभएको थियो। हामीले व्यक्तिको खाली जग्गा भयो भने पनि त्यो जग्गालाई व्यवस्थापन गरेर पार्किङको केही समयलाई गर्न सकिन्छ कि भनेर लागेका छौँ। यो व्यक्तिको जग्गा महानगरपालिकालाई विगतका कारणले गर्दा, हामी आउनुभन्दा अगाडि विगतका कारणले गर्दा महानगरपालिकासँग एउटा समन्वय गर्न पब्लिकहरू नचाहँदा रहेछन्। किनकि हिजो जुन महानगरपालिका हुनुभन्दा अगाडि अथवा महानगरपालिका भइरहँदाखेरि कर्मचारीको बेलामा जुन एउटा कमिसनका कुराहरू हुने, त्यसपछि आएर समयमा व्यवस्थापन नगरिदिने, समयमा छोड्न पर्ने कुरालाई चाहिँ लिङ्गरिङ गरिदिने भएको कारणले गर्दा पनि पब्लिकहरूले चाहिँ खाली जग्गा पनि दिन उपलब्ध गराउन गाह्रो मान्नुभएको छ। तर मैले यो दुईवटा जग्गालाई अलिकति अगाडि पनि बढाइराखेको छु। सम्भवतः त्यो भयो भने धेरै त म भन्दिनँ, 40% चाहिँ जुन पार्किङको अस्तव्यस्त छ वडा नम्बर 4 को त्यो व्यवस्थापन हुन्छ भन्ने मलाई लागेको छ। र त्यसै गरी फोहोर मैलाको कुरा गरिरहँदाखेरि अहिले महानगरपालिकामा म धेरैचोटि कार्यपालिकाको बैठक, नगरसभा सबैमा म कुरा उठाइरहेको छु। यो जुन फोहोर मैलाको कुरा छ, फोहोर मैलामा हाम्रो महानगरपालिकाले हेर्न पर्ने दृष्टिकोण पुरा गरेको जस्तो लाग्दैन। किनभने विगत हामी आउनुभन्दा अगाडि जुन प्रक्रियाले चाहिँ टेन्डर प्रथा भएको थियो, जुन किसिमले दिइएको थियो, अहिलेसम्म रेगुलर उयो एउटा भनाइ छ नि, सिमसिमे राजाको पाला भने जस्तो हिजोकै जस्तो परिपाटी छ त्यही परिपाटीमा दिइरहेको छ। त्यो अबको दिनमा कम्तीमा पनि त्यो टेन्डर भएर गयो र नयाँ सिस्टमले गयो भने हामीले सोचे जस्तो फोहोर व्यवस्थापन गर्न सक्छौँ, नभने हामीले जुन सोचेका छौँ त्यो सोचाइअनुसार फोहोर मैला व्यवस्थापन गर्न अझै कठिनाइ हुन्छ।
तपाईँको वडामा ढलको व्यवस्था चाहिँ कस्तो छ?
यो हाम्रो वडामा ढलको व्यवस्थापन सम्भवतः धेरै सुधारको छ। हामीलाई अलिकति गाह्रो भनेको जुन बिपी चोकदेखि सिद्धार्थ चोकसम्मको र बिपी चोकदेखि महेन्द्र पुलसम्मको पानीको व्यवस्थापन जुन तेर्सो एरिया पर्ने कारणले गर्दा र हिजो हामीलाई याद छ करिब करिब 25 देखि 30 वर्ष अगाडि बनाइएका त्यो ढलहरू हुन्। ती ढलहरू अहिले 25-30 वर्ष अगाडिको जुन पानीको बहाव र अहिले 25-30 वर्ष पछाडिको पानीको बहाव जुन घर सङ्ख्या घरधुरीहरू बढिसकेको अवस्थामा त्यसलाई थेग्न सकेको अवस्था छैन र त्यो ठुलो लागतमा बनेको नाला छ र त्यो नालाको लागि अब आउने वर्षमा मैले वडामा आउने आधा बजेटलाई पनि त्यही नालाको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर एउटा खाका पनि गरिसकेको छ। त्यो खाका चाहिँ हामीले सम्भवतः अबको जुन 75-76 को बजेट छ त्यो बजेटमा लाने गरेर हामी लैजान्छौँ।
तपाईँले भौतिक निर्माणका कुराहरू जोड्नुभयो, जस्तो सामाजिक रूपमा महिला स्वरोजगारका कुरा, युवा स्वरोजगारका कुरा, अन्य कुराहरू जोडिन्छन्। तपाईँले गृहिणी महिलाहरूको लागि लक्षित गरेर कस्तो प्रोग्राम ल्याउनु भएको छ?
यो गृहिणी महिलाहरूको लागि हामीले एउटा जुन सामाजिक विकास अन्तर्गत भनेर हामीले एउटा बजेट पनि छुट्याएका थियौँ र यहाँसम्म के छ भन्दा बजारमा धेरै महिला दिदीबहिनीहरू आफ्नो कार्यव्यस्तताले गर्दा र धेरै कुराहरूले गर्दाखेरि उहाँहरू अलिकति फुर्सद कम भएको पनि देखिन्छ। र हामीले अहिले जस्तै महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई एउटा उहाँहरूको एउटा सबैभन्दा पहिला ठुलो कुरो व्यक्तित्व विकास, जुन अहिले आएको चाहिँ कानुनका कुराहरू छन्, यी कानुनका कुराहरूलाई हामीले एक चरणको हामीले वडाबाटै उहाँहरूलाई व्यवस्थापन गर्ने गरेर उहाँहरूलाई रकम निकासा गरेर उहाँहरूलाई आफू सक्षम बन्नुहोस् भनेर हामीले एउटा व्यवस्थापन गरेका थियौँ। र अब दोस्रो चरणमा हामीले के गर्नु लागेका छौँ भन्दाखेरि सामूहिक महिला दिदीबहिनीहरू तपाईँहरू जुन स्वरोजगार हुनको लागि त्यसले अभिप्राय बढाउने खालको योजना लिएर आउनुहोस् भनेर हामीले वडाले 5 देखि 10 लाख रुपियाँ अहिले एउटा शीर्षक बनाएर छुट्याएका छौँ। त्यो शीर्षक बनाइसकेपछि मलाई लाग्छ अहिले केही महिला दिदीबहिनीहरू उहाँहरूले कसरी जाने भनेर मसँग सोधिराखेको अवस्था छ। र अहिले तपाईँले आइरहँदाखेरि देख्नु भएको थियो हिजो विगत यो वडा कार्यालयको भवन त्यति राम्रो पर्याप्त बस्ने र व्यवस्थापन थिएन। अब हामी लगभग लगभग अन्तिममा पुगिसकेका छौँ, 85% काम सकिसकेको छ र यो भइराखेको भवनलाई हामीले व्यवस्थापनको लागि माथि एउटा ट्रेनिङ हल र एउटा आएर बस्ने कर्मचारीदेखि लिएर पदाधिकारीदेखि लिएर सबैलाई व्यवस्थापन गर्ने र एउटा हाम्रो वडामा आइसकेपछि एउटा व्यवस्थित वडा बनाउनुपर्छ भनेर हामीले जुन बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री र अपाङ्ग मैत्री चाहिँ एउटा तलको चाहिँ काउन्टर पनि लगभग तयार भइसकेको अवस्था छ। र अहिले तपाईँले भनेको कुरामा मैले के जोड्न चाहेँ भन्दाखेरि अब हामी महिला लक्षित, अब एउटा उत्पीडित लक्षित, त्यसपछि आएर जो वडामा अहिले फुर्सदिलो हुनुहुन्छ उहाँहरूको लागि भनेर लक्षित गर्ने गरेर एउटा कुनै एउटा सामूहिक कृषि नै किन नहोस्, सामूहिक हजुरको कुनै घरेलु उद्योग गर्ने खालको कुनै किन नहोस्, उहाँहरूले प्रपोजल ल्याउन लगाइएको छ। त्यो प्रपोजल अनुसार हामीले ट्रेनिङ दिएर उहाँहरूलाई कति आर्थिक अनुदान वडा मार्फत दिन सकिन्छ त्यसलाई हेरेर सामुदायिक होस् भन्ने हाम्रो चाहना छ।
कुनै पनि बालबालिका स्कुल जानबाट वञ्चित नहुन् भन्ने अभियान पनि ल्याएको छ। के छ तपाईँको वडामा स्कुल जानबाट वञ्चित भएका बालबालिका छन् कि छैन?
अहिले हाम्रो वडामा यहाँको स्थानीय मान्छेहरूको चाहिँ बच्चा बच्चीहरू चाहिँ छैन, जो बाहिरबाट आएर स्वरोजगार मजदुरहरू गर्नुभएको छ उहाँहरूका बच्चाहरू, केही बच्चाहरू हामीले गएको पालिमा पनि लगभग 14 जना बच्चाहरूलाई हाम्रो सामुदायिक स्कुल नवीन माविमा ल्याएर हामीले ल्यायौँ। र एउटा हामीले त्यहाँ एउटा जुन पहिला हामीले जुन नगरपालिका हुँदै चलाइराखेको र अहिले महानगरपालिका हुँदा पनि हामीले चलाइराखेको एउटा शिशु स्याहार छ, प्री नर्सरी जस्तै, त्यो नर्सरीमा पनि हामीले 25 देखि 30 जना जुन हामीसँग वडामा आश्रित रहेर बस्नुभएको, घर भएका या नभएका, भाडामा बस्ने अथवा कुनै काम विशेषले यहाँ काम गरेर बस्ने व्यक्तिहरूका लागि पनि सजिलो होस् भनेर हामीले त्यो सञ्चालन गरेका छौँ। र त्यो सञ्चालन गरिरहँदा मैले अघि नै भने करिब 12 देखि 15 जना अलिकति ठुलो बच्चाहरूको लागि हामी नवीन स्कुलमा हामी स्कुलको तर्फबाट, वडा समितिको तर्फबाट र हामीले स्थानीय व्यक्तिहरूको सहयोगमा ती व्यक्तिहरूलाई चाहिँ भर्ना गरेका छौँ। र जुन सरकारको नीतिअनुसार नै यो बजारको वडा र सबै अलिकति बुझक्कड व्यक्तिहरू पनि यहाँ भएको कारणले गर्दा उहाँहरूको घर दैलोमा हामी पुग्दाखेरि त्यस्तो बच्चाहरूलाई हामीले भेटेनौँ जो कि पढाइबाट चाहिँ वञ्चित हुनुहुन्छ।
जस्तो पोखरा महानगरपालिकालाई सुकुम्बासी समस्याले अलिक टाउको दुखाइ विषय बनेको छ र त्यसमा चाहिँ वडा नम्बर 4 पनि जोडिएको छ र यहाँ पनि सुकुम्बासी समस्या अलिकति देखिएको छ। के छ, कति घर दूरी सुकुम्बासी छन् र तिनीहरूलाई समाधान गर्न लागि वडाको तर्फबाट तपाईँले के कार्यक्रम ल्याउनु भएको छ?
यो एकदमै सान्दर्भिक कुरा हो। यो चाहिँ म जुन निर्वाचित भएर आइसकेपछि हाम्रो वडामा रहेका सुकुम्बासीहरू कति छन् के छन् भनेर रहिरहँदाखेरि एउटा आँकडा अनुसार हामीले जुन हिजो पहिलो वर्षमा हामी 26 घर देखेका थियौँ, त्यसपछि अहिले पछिल्लो चरणमा 22 देखि 24 घर, दुईवटा घरहरू उहाँहरू जुन गएको बाढीका कारणले पनि हटिसकेको अवस्था देखियो र अहिले करिब बसिराखेको 22 घर र तपाईँको चाहिँ दुईवटा घर चाहिँ बस्ने र छोड्ने गरेको घर चाहिँ हामीले देखेका छौँ। र यो कुरामा मैले महानगरपालिकासँग एउटा समन्वय पनि गर्न खोजेको थिएँ। स्वयं म आफैले मेयर साहबसँग पनि एउटा अनौपचारिक छलफलमा के भनेको थिएँ भन्दा बजारको माझमा सुकुम्बासीहरू रहनु अथवा अव्यवस्थित खोला किनारमा जस्तै फिर्किएको छेउमा रहनु पनि सान्दर्भिक रहँदैन र त्यो उनीहरूको जिउ सुरक्षाको लागि पनि त्यति उचित देखिँदैन भनेर भनिरहँदाखेरि जुन अहिले तपाईँले देख्नुभएको छ वडा नम्बर 14 मा एउटा लोमन्ती विकास भनेर एउटा चाहिँ आवास गृहहरू बनाइएको छ। त्यस्तै प्रक्रियामा हाम्रो वडा मात्रै, हाम्रो वडा त सार्वजनिक जग्गा कम भएको वडामा पर्छ, हुँदै नभएको जग्गा ठाउँ पर्छ। र त्यही कारणले मैले के भनेको छु भने महानगरमा पनि मेयर साहबसँग पनि र एउटा अनौपचारिक औपचारिक छलफलमा पनि उहाँहरूलाई त्यस्तै गरेर हामीले एउटा कुनै न कुनै महानगरपालिकाभित्रको कुनै कुनै वडामा त्यस्ता व्यक्तिहरू हुन् उहाँहरूको जसको जग्गा जमिन नहोस्, घर नहोस्, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नलाई अनुसन्धानात्मक गरेर पनि उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ भनिसकेपछि मेयर साहबले यो कुरालाई चाहिँ यो राम्रो कुरा हो, यसलाई व्यवस्थापन गर्नलाई हामी कसरी जानुपर्छ, यो प्राविधिक कुराहरू छ, प्राविधिकलाई एकचोटि सल्लाह गरेर गर्नुपर्छ भनेर भन्नुभएको अवस्था पनि छ।
साढे दुई तलाका घर बिरलै मात्रामा देखिन्छन्, आकाश चुम्ने घरहरू बढी मात्रा देखिन्छन्, तर महानगरपालिकाको त्यतातिर ध्यान जान सकेको छैन र एउटा सुकुम्बासीले खोलाको बाढी आयो, बाढीले गर्दा म घरमा बस्न सकिनँ भनेर अलिकति अग्लो ठाउँमा घर बनाउँदाखेरि त्यहाँ महानगरको ध्यान जानुले र जनप्रतिनिधिको घर भत्किनुले छोटकरीमा तपाईँ यसलाई चाहिँ के भन्नुहुन्छ?
यो मैले अघि नै भनिसकेँ, यो चाहिँ भनेको एकदमै पूर्वाग्रही हो होइन। भत्किनु थियो भने कि 6 नम्बर र 17 नम्बरको छेउबाट तलबाटै भत्किनु पर्ने थियो, होइन भने माथि 2 र 18बाट तलमा माथिबाटै भत्केर आउन सक्नुपर्ने थियो। यो भत्काउनु अघि नै मैले भने भत्काउनु ठुलो कुरो होइन, भत्किनु ठुलो कुरो हो, अथवा भत्किनु ठुलो कुरो होइन, भत्काउनु ठुलो कुरो हो, जुन एउटा चाहिँ समसामयिक कुरा छ। यो यसमा चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने दायित्व हाम्रो पनि हो, हाम्रो वडा समितिको पनि हो, महानगरपालिकाको पनि हो। तर यो भत्काउने कुरालाई सुरुबाट अन्त्यसम्म गरिदिएको भए यसलाई चाहिँ हामी एकदमै सान्दर्भिक र हामी पनि एकदमै सहयोग गर्न तयार थियौँ। तर के भयो भने मैले अघि नै भने बिच माझमा आएर एउटा मात्रै घर भत्काइएर त्यो डोजर फर्काइएको छ। यो आम अब मिडियाले देख्नु भएको छ, आम यहाँको पोखरेलीवासीले देख्नु भएको छ र स्वयं उहाँ घरधनी भनेको यहाँको वडा नम्बर 4 को जनप्रतिनिधि पनि भएको कारणले र उहाँ नेपाली काङ्ग्रेसबाट जितेर आउनुभएको हो। त्यो संरक्षण दायित्व गर्नुपर्ने वहन, उहाँको संरक्षण गर्ने दायित्व वहन गर्नुपर्ने वडा समितिले पनि हो। र मैले त्यति मात्र के भने यदि उहाँले गैर जिम्मेवारी ढङ्गले बनाउनु भएको छ भने हामी त्यसमा सहयोग गर्न पनि तयार छौँ। तर त्यो जिम्मेवारी वहन, उहाँको जिम्मेवारीलाई वहन हामीले गरिरहँदा र सार्वजनिक जग्गालाई संरक्षण गर्नुपर्छ भनिरहँदाखेरि कम्तीमा पनि पूर्वाग्रही रहित भत्काउने संरचनाहरू भत्काउने लक्ष्य राख्यो भने महानगरपालिकाको चाहिँ लक्ष्यमा हामी पुग्न सक्छौँ, नत्र भने यो पूर्वाग्रही मात्रै हो।
सार्वजनिक जग्गामा कसैले घर बनाउन पाइँदैन, यदि त्यो बनाउनु राम्रो छैन, तर सरकारले महानगरपालिकाले भत्काउने हो भने सबैको भत्काउनु पर्यो, मान्छे व्यक्ति हेरेर भत्काउनु मिल्दैन, तपाईँ भनाइरह्यो। हामी अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँको वडामा तपाईँले पर्याप्त मात्रामा बजेट पाउनुभयो र वडालाई चाहिँ अरू वडाभन्दा नमुना बनाउन चाहनुभयो भने तपाईँसँग भएको यस वडाको लागि महत्त्वाकांक्षी योजना के छ?
अब यो महत्त्वाकांक्षी योजना भनेको मैले योभन्दा अगाडिको नगरसभामा पनि पेस गरेको थिएँ, जुन आकाशे पुल भनेर त्यो त्यसको कन्सेप्ट पोखरामा ल्याउनुपर्छ भनेर जुन हामी निर्वाचित भएर आइसकेपछि म आफै हो, तर अहिले त्यसलाई चाहिँ वडा नम्बर 9 र वडा नम्बर 8 को सिर्जना चोक र पृथ्वी चोकमा लगिएको छ। त्यसमा चाहिँ मैले एउटा महेन्द्र पुल र बिपी चोकमा चाहिँ त्यो मध्येमा एकजना एउटा ठाउँमा राख्नुपर्छ भनेर भनिरहँदाखेरि यहाँ राखिएको छैन। मलाई जहाँसम्म लाग्छ पृथ्वी चोक एउटा देखिने आवाजावत भएको भएर होला। 8 नम्बर भनेको अलिकति पूर्वाग्रही हिसाबले महेन्द्र पुल भनिरहँदाखेरि महेन्द्र पुल वडा जस्तै मेरो वडा पनि पर्छ, 9 नम्बर वडा पर्छ, काङ्ग्रेसीले जितिएका वडाहरूलाई बायस गरेर अन्यत्र लगिएको हो कि भन्ने पनि लागेको छ। र प्रदेशदेखि केन्द्रदेखि र महानगरपालिकाको बजेट राख्ने शीर्षकमा पनि त्यसरी नै राखिएको छ। मैले एउटा तपाईँलाई भन्नै पर्ने कुरा के छ भने अब केही दिनमा जुन पालिका चोकमा एउटा हिजो जुन अस्तव्यस्त थियो र अब केही दिनमा टेन्डर प्रथामा गइसकेपछि त्यो चाहिँ राम्रो बन्दैछ। र तपाईँले भनेकै कुरामा म के भन्न चाहन्छु भने अर्को जुन अब धेरै बजेट आयो भने मेरै वडा कार्यालयलाई महानगरपालिकाकै पुरानो वडाहरू मर्मत गर्ने क्रममा म अघि बढेको छु र यसलाई चाहिँ व्यवस्थित वडा बनाउने मेरो चाहिँ एउटा पुरा योजना छ। त्यो योजना म सफल गरेर छाड्छु।
भनेपछि अब पालिखे चोकका घरहरू छिटै भत्किँदैछन्, हामीले यसरी बुझ्दौँ हो।
होइन, पालिके चोकमा जुन हिजो चाहिँ 4 दशक अगाडिदेखि भत्किन खोजिएका घरहरू थिए ती भत्किए। अब नयाँ योजना बनाएर जाने कुरामा त भोलि महानगरपालिका, प्रदेश र केन्द्रीय सरकारको पोलिसी अनुसार अघि बढ्नेछ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले 4 नम्बर वडावासीहरूलाई केही भन्नुपर्ने सन्देश छ कि?
मैले यस टेलिभिजन मार्फत के पनि भन्न चाहन्छु भने मेरो वडा नम्बर 4 वासीलाई जुन हामी करिब करिब 24 महिना 22 महिना पार गरिरहेर 24 महिनातिर लाग्दैछौँ, 2 वर्षको पिरियडमा छौँ हामी। यसलाई कम्तीमा पनि हामीले आएर जुन योजनाहरू गरिएका छन्, सामाजिक विकासका कामहरू गरिएका छन्, सामाजिक उत्तरदायित्व वहनका कुरा गरिएका छन्, ज्येष्ठ नागरिकका कुराहरू गरिएका छन्, यी सबै कुराहरू हामीले गरिरहँदा हाम्रो ध्यान दृष्टि कुनै पुगेका छैनन् भने तपाईँहरूको सुझाव हामीले बेलैमा पायौँ भने त्यो सुझाव अनुसार हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र आगामी दिनमा जुन अब सुधारका कुराहरू छन् अर्थात् जुन बन्न पर्ने कुराहरू बाँकी छन् ती कुराहरूलाई पनि तपाईँहरूकै सहयोग र सल्लाहको सुझावको मैले अपेक्षा राखेको छु। त्यो अपेक्षा अनुसार तपाईँहरूले जुन हामीले राखेका अपेक्षाहरू पायौँ भने हामी अगाडि बढ्नेछौँ।
हस् शङ्करजी, कार्यक्रममा समय दिनु हजुरलाई धन्यवाद।
धन्यवाद। यस माउन्टेन टेलिभिजनलाई पनि मेरो अन्तरात्मैबाट चाहिँ तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र मैले मेरो वडावासीलाई चाहिँ जुन मैले घर दैलोमा गएर पुर्याउन नसकेका योजनादेखि लिएर सामाजिक विकासदेखि लिएर भावी योजनाहरूका कुराहरू पनि मैले पुर्याउन सकेको थिइनँ होला, ती कुराहरूलाई पनि यस टेलिभिजन मार्फत उहाँहरूको घर दैलोमा र आम पोखरेलीवासीको चाहिँ एउटा मन जित्न सफल भएको टेलिभिजन मार्फत मैले जुन एउटा समाचार संप्रेषण गर्न र एउटा प्रेरणादायक कुराहरू तपाईँबाट दिन सकियो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो वडा नम्बर 4 का वडा अध्यक्ष शङ्कर प्रसाद बास्तोला। हामी यसरी नै अन्य वडामा के कस्ता कार्यक्रमहरू भइरहेका छन् जोड्दै जानेछौँ। तपाईँहरू हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। दर्शकबिन नमस्कार। यति बेला हामीमाझ हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बराल। हामी उहाँसँग वडा नम्बर 8 मा के कस्ता गतिविधि भइरहेका छन्, विकासले कतिको गति लिन सकेको छ र जनताले चाहे अनुसार उहाँले यस वडामा आफ्नो काम कति गर्न सक्नुभएको छ, हामी यस कुरामा केन्द्रित रहनेछौँ। रुद्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामीलाई भनिदिनुहोस् न, तपाईँको वडामा विकासको गतिले कतिको अगाडि काम बढेको छ?
अहिले हामी निर्वाचित भएर आइसकेपछि थुप्रै जुन विकास निर्माणका कामहरू, विशेष गरी पूर्वाधार विकासको कामहरू भएको छ भने साथसाथै यो वडामा यहाँ रहेका विशेष गरी महिलाहरूको लागि व्यावसायिक सिपमूलक तालिम र महिला सशक्तिकरण लगायत अहिले हामीले विशेष गरी वडा नम्बर 8 मा यो कम्पोस्ट मल बनाउने र साथसाथै यो कौशी खेती तालिमलाई अलिकति हामी अग्रस्थानमा राखेर हामीले काम गरेका छौँ।
समग्रमा सबै कुरा भन्नुभयो, जस्तो भौतिक निर्माणका कुराहरूदेखि लिएर सामाजिक कुरामा महिला सशक्तिकरणका कुरा जोड्नुभयो, युवाका कुराहरू जोड्नुभयो, महिलाका लागि लक्षित गरेर जस्तो महिला सशक्तिकरणको कुरा जोड्नुभयो, के ल्याउनु भएको छ त्यस्तो कार्यक्रम जसले गर्दाखेरि महिलाहरू स्वयं आफै स्वरोजगार बन्दैछन्?
विशेष गरी महिलाहरूको लागि हामी यो सिपमूलक तालिम तपाईँलाई भन्दाखेरि यो सिलाइ कटाई लगायतको यो गुडियाहरू बनाउने लगायतका थुप्रै तालिमहरू हामीले यो गत वर्ष दियौँ भने अहिले हाम्रो 8 नम्बरमा हामीले यो तपाईँलाई भन्नैपर्छ करिब 400 जना महिलाहरूको लागि हामीले यो कम्पोस्ट जुन खेर गएको फोहोर मैलाहरूलाई कम्पोस्ट मल बनाएर र त्यो मार्फत त्यो मललाई जुन कौसीमा एउटा तरकारी खेती गर्नको लागि हामीले उत्प्रेरणा गरेका छौँ भने थुप्रै करिब 300 जनाभन्दा बढी महिलाहरूले हामीले यस वडाबाट प्राप्त गरेको तालिमबाट हामीले आफ्नै उत्पादन गरेर तरकारी खाएका छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ भने विशेष गरी महत्त्वपूर्ण कुरा वडा नम्बर 8 को त्यो रहेको छ।
त्यो महिलाहरूको लागि भन्नुभयो, तर विशेष गरी जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने हिसाबले वडा नम्बर 8 का वडा अध्यक्षले हाम्रो लागि यो काम गरिदिनु भयो भनेर भन्ने सराहनीय काम चाहिँ के भएको छ अहिले?
तपाईँको अहिले खानेपानीको विस्तारको कुरा, अब अहिले जुन पाइपलाइनको विस्तारको कुरा पनि एउटा महत्त्वपूर्ण कुरा रहेको छ, जनतालाई आवश्यक पर्ने कुरा। अहिले हामीले प्रत्यक्ष जुन देखिने कामहरू बाहिरी रूपमा नभए पनि भित्री रूपमा हामीले बाटाहरू थुप्रै निर्माण गऱ्यौँ। गत वर्ष मात्रै 33वटा साना र ठुला बाटाहरू, ढलान बाटाहरू निर्माण गऱ्यौँ भने अहिले मात्रै 8-10वटा बाटोहरू जुन ढलान बाटो सम्झौता भएर गइसकेको छ र उहाँले निर्माण गर्ने क्रममा छ भने अहिले यो सिर्जना चोकमा रहेको एउटा पार्कलाई अहिले जुन फ्री वाइफाई सहितको एउटा अत्याधुनिक पार्कको रूपमा हामीले निर्माण गरेका छौँ, एउटा देखिने कामको रूपमा भने अन्य कामहरू हामी अब क्रमिक रूपमा तपाईँले पनि सुन्नुभएको छ पत्र पत्रिका मार्फत सिर्जना चोकमा नै एउटा आकाशी पुल निर्माणको लागि 8 नम्बरले हामीले पहल गरेर यसको डिपिआर हुँदैछ। अब केही समयपछि मलाई लाग्छ यो टेन्डरद्वारा एउटा देखिने काम, महत्त्वपूर्ण काम हुँदैछ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब तपाईँको वडामा जस्तो खानेपानीको समस्या, फोहोर मैलाको समस्या, ढलको समस्या, यी यावत समस्याहरू छन् कि छैनन्? छन् भने त्यसलाई कसरी समस्याको समाधानतिर लाग्नुभएको छ?
अहिले हाम्रो वडामा विशेष गरी यो खानेपानीको समस्या अलिकति पहिला सानो पाइप राखेको हुनाले कतिपय ठाउँमा नपुगेको अवस्थामा हामीले वडा कार्यालयबाटै अहिले पाइप विस्तारको लागि केही ठाउँहरूमा जहाँ आवश्यक छ त्यहाँ पाइप विस्तारको लागि हामी सुरुवात गरिसक्यौँ। सम्झौता भएर काम पनि सुरुवात गरिसक्नुभयो भने अहिले विशेष गरी यो 8 नम्बरमा ढलको समस्या यो अब वडा स्तरीय बजेट, नगर स्तरीय बजेटले पनि नपुग्ने भएको हुनाले हामीले यो प्रदेश सरकारसँग एउटा कोअर्डिनेसन गरेर यो सिर्जना चोकबाट तपाईँको तल राष्ट्र ब्याङ्क चोक, रत्न चोकसम्मको यो ढल को समस्या बढी मात्रामा यो बर्खायाममा देखिने भएको हुनाले हामीले त्यसलाई पहल गरेका छौँ। र अन्य समस्याहरूको हकमा जुन सेवाग्राहीले पाउने वडा कार्यालयबाट अहिले तपाईँले वडा कार्यालय पनि देख्नुभएको छ, हामीले यसलाई व्यवस्थित गरेका छौँ। हिजो सेवाग्राहीलाई बस्न पनि असुविधा भएको अहिले ठाउँमा हामीले एउटा व्यवस्थित तरिकाले वडा कार्यालय निर्माण जे छ त्यही ठाउँलाई एउटा व्यवस्थित गरेका छौँ भने जुन सेवाग्राहीले पाउने, जनताहरूले पाउने सुविधाको हकमा हिजोको समयभन्दा आज चुस्त दुरुस्त र छिटो छरितो रूपमा उहाँले सेवा पाउनुभएको छ भने अन्य विकास निर्माणका कामहरू अब क्रमिक रूपमा हुँदै जाने भएको हुनाले अब केही अवधि पनि हाम्रो बाँकी छ र धेरैजसो मलाई लाग्छ उहाँ जनताका आकाङ्क्षाहरू त थुप्रै छन्, हामीले केही समस्याहरू उहाँको बुझेर हामीले समाधान गरेका छौँ र क्रमिक रूपमा हुँदै जानेछन्।
जस्तो यहाँ युवाहरू अहिले यस वडाको मात्रै समस्या होइन कि समग्र देशको समस्या, वैदेशिक रोजगारीको लागि भनौँ, वैदेशिक शिक्षाको लागि भनौँ, विदेशी नै मात्रामा बढी मात्रामा युवाहरू हामीले पाएका छौँ। युवाहरूको लागि लक्षित कार्यक्रम चाहिँ के ल्याउनु भएको छ तपाईँहरूले?
विशेष गरी हामीले युवाहरूको लागि अब यो कृषि सम्बन्धमा उहाँलाई प्रोत्साहित गर्नको लागि कृषिमा जागरण ल्याउनको लागि केही कृषि सम्बन्धी कार्यक्रम पनि उहाँ युवाहरूलाई हामीले समावेश गरेका छौँ भने अब भोलिका दिनमा युवा लक्षित कार्यक्रमहरू महानगरपालिकाबाट नि युवा लक्षित कार्यक्रमहरूको सुरुवात भएको छ भने वडाबाटै हामीले पनि अब केही युवा लक्षित उहाँहरूलाई बाहिर विदेश जानु नपरोस् भन्नका लागि यहीँ वडामै कृषि सम्बन्धी उहाँलाई प्रोत्साहित गरेर तालिमको व्यवस्था गर्ने र केही तालिमहरू अब व्यवस्थाको लागि अगाडि बढेका छौँ हामी।
तपाईँले यी यावत कुरा गरिरहँदाखेरि तैपनि तपाईँको मनमा त्यस्तो महत्त्वाकांक्षी योजना के आइरहेको छ जसले बजेटको अभावले गर्दाखेरि त्यो काम गर्न पाउनुभएको थिएन? यदि मसँग पर्याप्त मात्रामा बजेट हुन्थ्यो भने मैले वडामा चाहिँ यस्तो काम गर्थेँ भनेर लिएको तपाईँको योजना त्यस्तो केही छ?
मैले त अब मेरो वडामा देख्दाखेरि यो बाटोहरू विशेष गरी बाटोहरू अलिकति फराकिलो बनाउने यो साँगुरा बाटाहरू धेरै मात्रामा यो कोर एरिया भएको हुनाले यो पोखरा महानगरपालिकाको ठुलो क्षेत्र धेरै जनसङ्ख्या रहेको हुनाले यहाँ त सार्वजनिक स्थानहरू पनि त्यति नभएको मलाई एउटा पार्कको ठुलो खाले पार्क ज्येष्ठ नागरिक र बाल उद्यान सहितको एउटा पार्क निर्माण गर्ने एउटा धोको छ, मलाई एउटा रहर छ। त्यसको लागि मैले केही ठाउँ एउटा सार्वजनिक ठाउँ खोजेको छु र त्यसमा अब मेरो तर्फबाट वडाको तर्फबाट पहल भएको छ भने महानगरपालिकाले सहयोग गर्ने कुरा भएको छ र अहिले ठुलो रकमको भएको हुनाले हामी त्यसलाई अगाडि बढाउँदैछौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। वडावासीको लागि सन्देश छ कि?
वडावासीको लागि म के भन्न चाहन्छु भने यहाँहरूका सुझाव र यो वडाको विकास र एउटा वडालाई नमुना वडा र एउटा राम्रो वडा बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण सुझावको लागि म अपेक्षा गर्न चाहन्छु। साथसाथै वडा कार्यालयबाट दिने सेवाहरूको सन्दर्भमा यहाँहरू गुनासो हुन त हामी सूचना पनि अगाडि टाँसेका छौँ, तपाईँहरूको गुनासा समस्याहरू छन् भने वडा अध्यक्षलाई भेटेर भन्न सक्नुहुन्छ भन्ने कुरा राखेका छौँ भने त्यस्ता केही समस्याहरू यहाँहरूका खानेपानी लगायत ढल हरेक कुरा सामान्य वडाको तर्फबाट वडाको बजेटले गर्न सकिने कामहरूको लागि हामी जनप्रतिनिधि म लगायत हामी जनप्रतिनिधि गर्न प्रतिबद्ध छौँ। त्यस्ता सुझावहरू यहाँले वडा कार्यालयमै अथवा टेलिफोनको मार्फत पनि वडावासीहरूले दिन सक्नुहुनेछ। त्यस्ता कयौँ गल्तीहरू त्यो हामी सुधार गर्ने र त्यसलाई गल्तीलाई नदोहोऱ्याउने पक्षमा छौँ। म सम्पूर्ण वडावासीहरूलाई यो भन्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनु।
धन्यवाद यहाँलाई र यहाँको माउन्टेन टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालसँग र यस वडामा भएका गतिविधिहरू हामीले समेट्यौँ। यस्तै हामी पोखरा महानगरपालिकाको अन्य वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन् हामी त्यसतर्फ तपाईँलाई लानेछौँ। दर्शकबिन, यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामराजा लामिछानेसँग छौँ। हामीले पोखरा महानगरपालिका वडा नम्बर 9 मा के कस्ता विकासका कार्यक्रम भइरहेका छन्, जनताले प्रत्यक्ष अनुभूति गर्ने हिसाबले विकासका काम अगाडि बढेका छन् कि छैनन्, उहाँले चुनाव आएको बेलामा म तपाईँहरूलाई यस्तो काम गर्छु भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो अनुसार काम गर्न सक्नुभएको छ कि छैन, हामी उहाँसँग कुराकानी गर्नेछौँ। रामदासजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ, कस्तो कामले गति लिइरहेको छ तपाईँको वडामा?
धन्यवाद।
त्योभन्दा नि पहिला त म यो माउन्टेन टिभी र तपाईँ सुभाष पौडेललाई जुन आफ्ना वडाको गतिविधिहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म एकदमै वडाको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी यो निर्वाचित भएर आइसकेपछि हामीले पहिलो बैठकमै सबभन्दा सुरुमा हामीले तिनवटा के अरे निर्णय गरेका थियौँ। र पहिलो निर्णय के हो भन्दाखेरि हामी यो वडालाई भ्रष्टाचारमुक्त वडा बनाउँछौँ भनेर घोषणा गरेका थियौँ। र दोस्रो के हो भने दोस्रो चाहिँ हाम्रो यो वडाभित्र भएका जो अति विपन्न परिवार छन् जसले काजक्रिया गर्न सक्दैनन् र त्यस्ताका लागि हामीले 10,000 दिने भनेर पनि हामीले घोषणा गरेका थियौँ। र तेस्रो त स्वाभाविक रूपमा मतदातालाई धन्यवाद दिने कुरो भइहाल्यो। र यो तिनटै कुराहरू हामीले एकदमै हटली भन्दाखेरि सम्पन्न गरिसकेका छौँ। हामी कहाँ भ्रष्टाचारको उसको भन्ने कुरो केही गन्धै छैन। हामी कहाँ असाध्यै राम्रो निष्पक्ष रूपमा काम भइरहेको छ। हामी चाहिँ आम जनतालाई सोद्धा पनि हुन्छ, उहाँहरूले पनि एकदम खुसी व्यक्त गर्नुभएको छ। हामी कहाँ यो वडामा छिटो छरितो काम भइराखेको छ। र अब अर्को कुरा के हो भन्दाखेरि हामी कहाँ अति विपन्नको कुरा मैले अघि गरेँ र त्यसमा चाहिँ हामी कहाँ अब 3-4 जनाले त्यो सुविधा पाइसक्नु भएको छ। हामीले उहाँलाई घरमै गएर वितरण गरेका छौँ। अस्ति भर्खर पनि त्यो क्यान्सरको पीडित एकजना थियो र उसलाई हामीले उठाएर 10,000 15 त्योभन्दा अगाडि उपचारकै लागि भनेर दिइसकेका थियौँ। पछि उहाँको मृत्यु भयो। भइसकेपछि दाह संस्कारका लागि र काजक्रिया गर्नका लागि अस्ति भर्खर हामीले 10,000 रुपियाँ दिएर आएका छौँ। र यसरी नै हामीले वडालाई आफ्नो तरिकाले लिएर गइराखेका छौँ। र विशेष गरी अहिले हामी एक वर्ष बितिसकेको छ, दोस्रो कार्यकाल दोस्रो वर्षमा अहिले रनिङ छ। र पहिलो वर्षमा हामीले करिब करिब नगर स्तरीय 36वटा, वडा स्तरीय 37वटा र 34वटा सामाजिक काम हामीले सम्पन्न गरिसकेका छौँ र असाध्यै राम्रोसँग हामीले काम गरेछौँ वडामा। अहिले वडावासीहरू पनि सन्तुष्ट हुनुहुन्छ।
रामराजाजी, तपाईँले यसरी धेरै कुरा भनिसक्नुभयो, तर जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्नुभएको र यहाँ चाहिँ त्यो कुरा खड्किरहेको त्यस्तो विकासको काम चाहिँ के गर्नुभयो तपाईँले?
र यसमा के छ भने अब हामी कहाँ हुन त धेरै बाटाघाटाहरू बनाउनु पर्ने त्यस्तो खालको छैन यो, किनकि एकदम एकदम कोर बजार एरिया हो र करिब करिब धेरै कुरा सम्पन्न भइसकेको छ। र त्यति हुँदाहुँदै पनि बाँकी रहेका जुन बाटाहरू अस्ति भर्खर हामीले यो सरसफाइको क्षेत्रमा पनि हामीले उल्लेखनीय कामहरू गरिराखेका छौँ। र विशेष गरी अहिले यो बस पार्क अव्यवस्थित छ, चाइना पुलबाट पृथ्वी चोकसम्म अव्यवस्थित रूपमा थियो र त्यसलाई मध्यनजर गरेर अख्तियारको एकचोटि अख्तियारकै दिवसका बेलामा सरसफाइ गरेर अख्तियारलाई गएर अहिले त्यहाँ बाटो पनि राम्रो भएको छ। अख्तियारकै पहलमा पनि अहिले त्यहाँ ढलान भएको छ, धेरै राम्रो भइराखेको छ। र त्यो मात्रै नभइकन अहिले विशेष गरी हामी 9 नम्बरमा मैले अहिले भने भौतिक पूर्वाधारभन्दा सामाजिक काम धेरै गर्नुपर्ने अवस्था हामी कहाँ छ। र मैले अहिले पनि भने जस्तै सामाजिक कामहरू 34वटा गर्दै गर्दा हामीले विशेष गरी यो पञ्चेबाजा लोप हुने अवस्थामा लागेको हुनाले र पञ्चेबाजाको उत्थान पनि हुने र यो दलित बस्तीले चाहिँ रोजगारी पाउने भएको कारणले गर्दाखेरि हामीले कृष्ण टोलमा दलित बस्तीमा हामीले चाहिँ त्यो पञ्चेबाजा उहाँहरूलाई उपलब्ध गराएर अहिले उहाँहरूलाई यस्तो राम्रोसँग रोजगारी पाइराख्नु भएको छ। र एउटा कुरो, अर्को कुरो के हो भने हामी विशेष गरी महिलाहरूलाई लक्षित गरेर अहिले धेरै कार्यक्रमहरू महिलाका लागि हामीले सम्पन्न गरेका छौँ। अहिले तपाईँलाई भन्नुपर्दाखेरि हरेक कार्यक्रम हुँदाखेरि करिब करिब 80% महिलाहरू सहभागिता छ हामी कहाँ 9मा, किनकि त्यसका लागि के भने हामीले महिलाहरूको कार्यक्रम धेरै गरेका छौँ। हिजो उठेर परिचय पनि दिन नसक्ने कतिपय महिला अहिले कति राम्रो कार्यक्रमहरू चलाउनुहुन्छ, किनकि हामीले बोल्ने कलाको तालिम, लेखाको तालिम, यस्ता धेरै हामीले चाहिँ कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। स्वास्थ्यका कामहरू गरेका छौँ। हामीले 5 ठाउँमा त हाम्रो योगा सेन्टरै छ। असाध्यै बिहान बिहान उहाँहरू सबैले योगा गर्नुहुन्छ, चुस्त फुस्त रूपमा उहाँहरू वडामा आउनुहुन्छ, काम गर्नुहुन्छ। यसरी चाहिँ अहिले हामीले धेरै काम सम्पन्न गरिसकेका छौँ। हुन त धेरै काम गर्न अझै बाँकी छ, किनकि 9 नम्बर वडा भनेको असाध्यै घना बस्ती भएको वडा पनि हो र त्यस कारणले गर्दाखेरि हामी कहाँ समस्याको रूपमा रहेको भनेको बस पार्क बनाउनु पर्ने एउटा कारण, एउटा अवस्था छ। र अर्को के भन्दाखेरि हामी यहाँ ट्राफिक जाम धेरै हुने गरेको छ र अनि अर्को पार्किङको समस्या छ र यो कुराहरूको लागि चाहिँ व्यवस्थापन गर्न सकिएको छैन। यो चाहिँ महानगरपालिकामा मेयरसँग यसबारेमा कुरा भइराखेको छ र त्यसलाई पनि व्यवस्थापन गर्ने सुरसारमा हामी लागेका छौँ। र अर्को कुरो के भने अहिले साँगो मुखमा पनि त्यहाँ 10 लाखको बजेट छुट्टिएको छ। त्यहाँ हिजो वरिपरिका सबै फोहोर फाल्ने डुङ्गुर थियो, अहिले कति राम्रो बगैँचा बनाउने तर्खरमा हामी लागेका छौँ। योभन्दा अगाडि पनि धेरै काम गरेका छौँ, अहिले त्यहाँ राम्रो बन्दैछ। यी लगायतका धेरै कार्यक्रमहरू हामीले 9मा सम्पन्न गरिसकेका छौँ।
तपाईँले यति धेरै कामहरू भनिरहँदाखेरि अझै तपाईँको यहाँ महत्त्वाकाङ्क्षी तपाईँको योजना हुनसक्छ जुन चाहिँ तपाईँले गर्न मन भएको तर बजेटको अभावले चाहिँ त्यो गर्न सफल छैन, यस्तो गर्न पाएको भए अझ वडा नम्बर 9लाई चाहिँ मैले व्यवस्थित बनाउन सक्थेँ भन्ने त्यस्तो योजना के छ तपाईँसँग?
हामी कहाँ यसको योजना त के हो भन्नुलाई भने विशेष गरी मैले अहिले भने हाम्रो 9 नम्बर वडा भनेको असाध्यै घना बस्ती भएको कारणले गर्दाखेरि हामी कहाँ 810 सुकुम्बासी घरधुरी छ र त्यसको व्यवस्थापन गर्न असाध्यै चुनौतीपूर्ण छ र त्यसको व्यवस्थापन गर्न एउटा बाँकी छ। अर्को बस पार्कको मैले अहिले पनि भने बस पार्कको बनाउनु पर्ने एकदमै यहाँ आवश्यकता छ। अब अहिले चाहिँ के भने त्यहाँ ट्राफिक कार्यालय पनि सारा टोलमा बनिराखेको छ र त्यहाँ चाहिँ एउटा पिच गर्न बाँकी छ, त्यो चाहिँ त मेयर साहबसँग गएर गर्ने भन्ने कुरा पनि भएको छ। र विशेष गरी के गर्न हामी कहाँ अहिले समस्या भनेको अहिले मैले भने जस्तै सुकुम्बासी बस्तीको बस पार्कको, यो ट्राफिक जामको र यो पार्किङको यी कुराहरूलाई हामीले विशेष गरी गर्न सकियो भने 9मा धेरै राम्रो गर्न सकिन्छ भन्ने लागेको छ। र अनि विशेष गरी अहिले हाम्रो फोकस भनेको अहिले अब सिसी क्यामेरामा छ, किनकि हामी कहाँ यो 9 नम्बर वडामा घना बस्ती भएको बस पार्क पनि भएको हुनाले 77 जिल्लाका मान्छे यहाँ आउने भएको कारणले कस्ता खालका मान्छे आउँछन्, कस्ता गतिविधिका आउँछन् त्यो थाहा नहुने कारणले गर्दाखेरि विशेष गरी अहिले हाम्रो जिल्ला प्रहरी कार्यालय अनि नगरपालिका सबैसँग अहिले हाम्रो समन्वयका साथ सिसी क्यामेरा जडान गर्ने कार्यमा पनि हामी लागिराखेका छौँ। हुन त प्रदेशले पनि त्यो काम गर्दैछ र अनि नगरपालिकाले पनि गर्दैछ, अनि हामी वडाले पनि विभिन्न सङ्घ संस्था गुहारेर चोक चोकमा अनि टोल टोलमा यो सिसिटिभी जडान गर्ने दौरानमा छौँ। र विशेष गरी हामी कहाँ यो घाट छ, यो त्यसका लागि चाहिँ व्यवस्था गर्नको लागि अत्याधुनिक शवदाह गृह चाहिने भएको कारणले गर्दा अहिले शान्तिघाटमा यो हाम्रो एभरेस्ट ब्याङ्कले एउटा अत्याधुनिक शवदाह गृह बनाउँदैछ र त्यसमा चाहिँ हामीले जग्गा पनि नौले उपलब्ध गराइसकेका छौँ। र त्यसै गरी उहाँले त्यो बनाइसकेपछि त्योभन्दा माथिल्लो रामघाट त्यो अर्को ठाउँमा पनि हामी त्यसलाई पनि पहल गर्ने दौरानमा छौँ। यसरी 9 नम्बर वडालाई चुस्त दुरुस्त व्यवस्थित रूपमा हामी काम गरिराखेका छौँ। र हाम्रो काम फेरि के हुन्छ भन्नलाई भने हामी असाध्यै पारदर्शी तरिकाले काम गरिराखेका छौँ। कुनै पनि भौतिक संरचना निर्माण गर्दाखेरि हामी पत्रकारहरू टेलिभिजनहरूलाई बोलाएर उहाँलाई प्रत्यक्ष राखेरै हामीले त्यो कामहरू अहिलेसम्म गरिराखेका छौँ र त्यो कामलाई हामीले अझ निरन्तरता दिइराखेका छौँ। हामीले वर्षभरि के के भयो त भन्ने कुराहरू चाहिँ त्यसलाई मध्यनजर एउटा पार्श्वचित्र पनि हामीले प्रकाशित गरेका छौँ। हामी त्यो तपाईँलाई पनि दिन सक्छौँ, किनकि हामीले वर्षभरि भएका वडाभित्रका गतिविधिहरू त्यो पार्श्वचित्र मार्फत सम्पूर्ण कुरा जान्न सकिन्छ। र अहिले हामी कहाँ वेबसाइट पनि गठन भइसकेको राखिसकेका छौँ वडामा। र यसरी हामीले काम भौतिक पूर्वाधारका काम, सामाजिक काम, कामका लागि काम मात्रै नभइकन त्यसलाई पारदर्शी तरिकाले गर्नका लागि पनि हामीले व्यवस्थित रूपमा काम गरिराखेका छौँ।
जस्तो तपाईँले यति कुरा भनिरहँदाखेरि जस्तो युवाको लागि स्वरोजगारमूलक कार्यक्रमहरू के ल्याउनु भएको छ, महिलाको लागि जस्तो घरेलु महिलाहरू हुन सक्नुहुन्छ, गृहिणी महिलाहरू हुन सक्नुहुन्छ, त्यस्ता महिलाहरूलाई लक्षित गरेर ल्याउनु भएको कार्यक्रमहरू के के छन्?
र यसको लागि के भन्दाखेरि हामीले योभन्दा अगाडि पनि मैले अहिले भने 34वटा सामाजिक काममध्ये यही काम पनि महिलाहरूका लागि स्वरोजगार हुने खालको काम पनि हामीले सम्पन्न गरिसकेका छौँ। एउटा कुरो के भने हामीले यो बुटिक तालिम 10 दिनको यति हामीले त सम्पन्न गरिसकेका छौँ। अर्को गुडिया बनाउने तालिम त्यो पनि सम्पन्न गरिसकेका छौँ। यति राम्रो सामानहरू हामीले तालिम दिइसकेपछि उहाँले बनाउनु भयो, काम पनि उहाँले गर्नुभयो, घर घरै बसी बसी उहाँले त्यस्ता सामानहरू बनाउनु भयो। र हामीले एउटा पसलको व्यवस्था पनि गऱ्यौँ, हामीले त्यहाँ राखेर बेच्ने भनेर हामीले पसलको व्यवस्था पनि गऱ्यौँ। तर भइदियो के भने अलिकति समस्या के हुँदो रहेछ भने यो हातले बनाएको सामान इन्डियाबाट मिसिनले बनाएको सामानभन्दा थोरै महँगो पर्दो रहेछ। त्यो महँगो परेका कारणले गर्दाखेरि उहाँहरूले बनाएको सामान अलिक बिकेन, नबिकेका कारणले गर्दाखेरि हामीले जुन तालिम दिएर उहाँले रोजगारीका लागि हामीले अवसर पनि सिर्जना गरिदिएको, उहाँले घरै बसी बसी सामान पनि उत्पादन गर्नुभयो। तर भइदियो के भन्दाखेरि उहाँहरूको सामान अलिकति हातले बनाएको महँगो पर्दो रहेछ। त्यो भएर एकचोटि चाहिँ हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको कार्यक्रम आएको थियो, मैले मेयर साहब र म गएको थियौँ। त्यहाँ जाँदाखेरि मैले त्यहाँ क्वेसन गरेँ, हामी कहाँ यसरी चाहिँ हातैले बनाएको सामान असाध्यै राम्रो हुन्छ बाहिरबाट आएको भन्दा, तर महँगो पऱ्यो, यसलाई कसरी चाहिँ व्यवस्था गर्न सकिन्छ, कसरी रोजगार सिर्जना गर्न सकिन्छ मैले कुरा राखेको थिएँ। उहाँले अलिकति हल्का रूपले दिनुभयो कि जस्तो लाग्छ। उहाँले चाहिँ के भन्नुभयो भने यो ट्याक्स फ्री लगाएर तपाईँले बैदाममा यो लेक साइडहरूमा बेच्न लगाउनु भयो भने त्यसलाई चाहिँ बेच्न सकिन्छ, रोजगारीका सिर्जना गर्न सकिन्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो होइन। यो लगायतका जस्तो पञ्चेबाजाको कुरा अहिले मैले गरिसकेँ। र अनि यो वडामा अब विभिन्न अब गरिब बस्तीहरूमा निःशुल्क शिक्षा दिनका लागि विभिन्न स्वास्थ्यका कार्यक्रमहरू, धेरै कार्यक्रमहरू हामीले सम्पन्न गरेर यो वडालाई चाहिँ व्यवस्थित रूपमा विकास गरिरहेका छौँ।
जस्तो वडा नम्बर 9 मा चाहिँ अलि लागु पदार्थ दुर्व्यसनीका युवाहरू पनि बढी मात्रामा भेटिन्छन् भन्ने कुरा आइरहेछ, के छ तपाईँहरूमा जानकारी छ कि छैन यो?
यो बारेमा जानकारी छ। यो बारेमा अहिले के छ भन्नु होला भने असाध्यै राम्रो क्वेसन हो यो। यो बारेमा अहिले गभर्मेन्टले पनि सिरियसली रूपमा लिएको छ र अहिले हाम्रो जिल्ला प्रहरी कार्यालय अनि यो जिल्ला सामुदायिक संस्था छ हो, उहाँहरू मार्फत अहिले हामीले के गरेका छौँ भने वडा स्तरीय, म आफै वडा अध्यक्षको हैसियतमा वडा स्तरीय समुदाय प्रहरी एउटा, अर्को यो वडालाई 4 भाग लगाएर 4जना सदस्यलाई संयोजक रहने गरी 4 क्षेत्रमा वडा स्तरीय फेरि सामुदायिक प्रहरी र त्यसै गरी अनि विद्यालयहरूमा पनि यो खालको राखेर र अनि सीसीटिभी पनि राखेर ती अव्यवस्थित जुन अनैतिक के अरे जुन लागु औषध सम्बन्धी चोरी डकैती अनि मानव बेचबिखन यी लगायतका कुराहरू नियन्त्रण गर्नका लागि हामीले त्यो मार्फत हामीले अब एकदमै काम गर्नेवाला छौँ।
हजुरको यस वडाको जनप्रतिनिधिले गरेको काम हजुरलाई चित्त बुझेको छ कि छैन?
अब खै यस्तै हो काम त, अब जितेर गएपछि गर्ने भन्छन् के अरे, अब त्यस्तै हो गर्ने त, आधा काम पनि हुँदैन।
जस्तो चुनाव आउँदाखेरि जस्तो घोषणा गर्नु अथवा हामी यस्तो काम गर्छौँ भनेर त्यो घोषणा गरे अनुसार उहाँको प्रतिबद्धता अनुसार अहिले उहाँले काम गर्न सक्नुभएको छ कि छैन?
काम त अलिअलि त भएछ, नभएको होइन, 20-25% त हुन्छ, आधाभन्दा बढी त कामै हुँदैन। कहीँ पनि काम अब गरेको काम बिग्रिने काम होइन, हतार पतार गर्छन्। अब बाटोको कामहरू पनि भए, अरू अरू कामहरू पनि भए होइन।
जनप्रतिनिधिदेखि हजुरलाई चित्त बुझेको छ कि छैन त?
अब राजनीतितिर त्यति केही कुनैमा नि लागेको छैन, आफूलाई त्यो मतलबै छैन होइन। अब अरू अरू त्यस्तै हुनु सबै, अब त्यही हो।
तपाईँको वडामा जनप्रतिनिधिले गरेको काम तपाईँलाई चित्त बुझेको छ कि छैन?
हजुर, खै के बुझेछ भन्नु, अब हाम्रै यहीँ अगाडि यो नगरपालिकाले जडान गरेको जुन यो सोलर बत्ती छ, यो जडान गरेको 3 महिनामै यसको ब्याट्री गयो भन्छ। अनि यसको बारेमा मैले वडा अध्यक्षलाई नि भने, वडा सचिवलाई नि भने, अनि नगरपालिकामा गएर खुद मै आफैले चाहिँ निवेदन हालेँ। निवेदन हालेको 6 महिना भयो। अनि यसको फ्लोमा अस्ति भर्खर जाँदाखेरि अब हुन्छ हुन्छ हामीले टेन्डर हाल्नुपर्छ के के भन्दै थिएँ। अब यो एउटा सोलर बत्ती त चेन्ज गर्न सक्दैन भने अब अरूमा त हामी अब के सन्तुष्टि छौँ भन्नु होइन। अब खै अझैसम्म अब चुनाव भएको कति भयो, भेट त हुन मुस्किल छ। अब उहाँहरू कता कता के के कार्यक्रममा हिँडेको त अब हामीले फेसबुकमा फोटोहरू त देखिन्छ, न त्यसको हामीलाई कुनै जानकारी पनि हुँदैन, हामीलाई थाहा पनि छैन। थाहा छैन भने एक दुईचोटि यो सरसफाइको लागि चाहिँ बरु यसो खबर आएको थियो, अब अरू खासै चाहिँ केही पनि देखेको छैन।
भनेपछि जनप्रतिनिधिहरूले तपाईँको गुनासो सुन्न सक्नुभएको छैन।
अब खै के सुन्यो भने त मैले अब आफैले प्रत्यक्ष हाम्रो वडा अध्यक्ष अब हाम्रो रामराजा लामिछाने दाइ हुनुहुन्छ, उहाँ यहीँ आउँदाखेरि दाइ हाम्रो यो सोलर बिग्रियो, अब यसको लागि तपाईँहरूले पहल गरिदिनु पऱ्यो भने वडा सचिवज्यू यहीँ मैले भेटेको, अब वडा सचिव दुई तिनचोटि भेटिसकेँ, अब के हो यो भन्दाखेरि उहाँले सुनवाई नै गर्नु भएन। अब अरू भन्दा पनि मलाई यो म आफै लागेर चाहिँ यो हाम्रो यो टोलमा चाहिँ अब 8वटा सोलर जडान गरेको हामी टोलवासी मिलेर, अब यसमा सहयोग त धेरैको छ होइन, तर यो जडान गरेको 3 महिना नहुँदै बिग्रियो कि, बिग्रिएपछि अनि हामी चाहिँ अब यहाँ सबैजना मिलेर नगरपालिकामा पनि गयो, नगरपालिका निवेदन हाल्यौँ, वडा अध्यक्षलाई भन्यो, वडा सचिवलाई भन्यो, कतैबाट पनि सुनवाई भएन। अब यो सोलर अब यिनीहरूले गर्दैन, अब हामी आफै टोल मिलेर चाहिँ अब आफ्नै खर्चले चाहिँ यो ब्याट्री चेन्ज गरौँ भनेर म अस्ति के अरे न्यु रोडसम्म पुगेँ। यो ब्याट्री खोज्दै जाँदाखेरि 30,000 रुपियाँ लाग्ने रहेछ होइन, 28,000 भन्थ्यो र जो केटाहरू पठाएर जडान गर्दाखेरि 30,000 लाग्छ भन्दै थियो। अनि हाम्रो वडा अध्यक्षलाई भनेपछि त्यही पनि एकचोटि नगरपालिकामा गएर फेरि सोधौँ के भन्दो रहेछ भन्दाखेरि अब हामी नगरपालिकामा गयौँ। त्यहाँ इन्जिनियर हुनुहुन्थ्यो, इन्जिनियर ध्रुव समथिङ, अब उहाँको म जान्दिनँ, अगाडि नाम ध्रुव भन्छ इन्जिनियर होइन। उहाँलाई भेटेँ। उहाँलाई भेट्दाखेरि अनि होइन यसको चाहिँ अब पोखरा भ्यालीमा चाहिँ धेरै ठाउँमा चाहिँ बिग्रिरहेको छ, अब यो पहिलाको कम्पनीले छोड्यो अनि अब यसलाई चाहिँ हामीले फेरि नयाँ टेन्डर आह्वान गर्नुपर्छ, अब यसको प्रक्रिया धेरै छ भने। अनि म उहाँसँग चाहिँ अलिकति रुष्ट भएर पनि बोलेँ, किन भन्दाखेरि अब त्यतिखेर असारे बजेट सिद्धाउनको लागि उहाँहरूले चाहिँ ल ल तपाईँहरूले चाहिँ अब प्रपोजल लिएर आउनुहोस्, हामी एस्टिमेट गरिदिन्छौँ भने त्यो बेलामा एकदम फटाफट काम भयो। तर बिग्रेको खण्डमा चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सुनाइ नै गर्नु भएन। अब निवेदन मात्र हालेको 6 महिना भयो भनेपछि अब तपाईँहरू आफै भन्नुहोस्, अब यस्तो तरिकाले देशमा कसरी विकास हुन्छ? यही नै मेरो गुनासो। अब उहाँहरूले सुन्नुभयो भने अब यसमा चाहिँ तदारुकता देखाउनुहुन्छ भने मलाई आशा लागेको छ।
जनप्रतिनिधिको काममा कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तोष र असन्तोष के भन्ने अब सन्तोष त छँदै छैन भने पनि हुन्छ, शून्य भने पनि हुन्छ। हामी नै तातिनुपर्छ, हामीले खबर गर्नुपर्छ, मैलाको गाडी किन आएन, यो किन भएन, फोन गरे आउँछु भन्छ, आउँदैन,
फोहोरको गाडी आएन,
आएन, आउँछ 10 चोटि 5 फोन गरेपछि। पहिला त महिनामा 2 चोटि आउने भनेर सहमति गरेर गरेको थिएँ, ल एक दुईचोटि आयो, त्यहाँबाट अहिले त महिनामा एकचोटि आउँछ, त्यो एकचोटि पनि आउँदैन, त्यो पनि फोन गरेको गरे गरेर।
तपाईँले यो गुनासो कतै गर्नुभएको छैन?
गुनासो अहिले हामी त अब गरेको छैनौँ, अब हेरौँ भन्दैछु। अब पनि आएन भने फेरि वडाहरूवासी मिलेर फेरि नगरपालिका।
विकास निर्माणको कामले कति गति ल्याएको छ तपाईँको वडामा?
विकास त यहाँको विकास के हुने, यो पिच बाटो बनाएको हामीले नि पैसा उठाएर दिएर बनाएको हौँ। यहाँको फोहोर मैला सोर्ने हामी आफैले हो, सोरेको फोहोर मैला बाटोको फोहोर मैला सोरेर त्यहाँ बोरा राखे पनि कार्ड देखाऊ भन्छ, त्यो के हो, त्यो
गाडी चाहिँ नियमित आउँदैन, पैसा चाहिँ उठाउन आइरहेको छ भन्नुहोस् न।
उठाउन आइरहन्छ।
तपाईँको वडामा वडा अध्यक्षले जनप्रतिनिधिले गरेको काममा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म कति पनि छैन, किन भन्दा यहाँ फोहोरहरूको व्यवस्था पनि राम्रोसँग भएको छैन।
के कारणले?
अनि यहाँ पोलहरू होइन यो राम्रोसँग उसो पनि व्यवस्थापन भएको छैन। यहाँ कति भयो अँध्यारो भएको, यहाँको अध्यक्षजीले कति फोर्स गर्नुभयो होइन, अनि तर पनि यहाँ बत्तीहरू जडान गरेको पनि पाइए होइन, त्यसमा म सन्तुष्ट छैन।
जस्तो यस वडामा महिलाको लागि स्वरोजगारको कार्यक्रमहरू आइरहेको छ भने जानकारीमा तपाईँले पाउनुभएको छै छैन?
मैले खासै पाएको छैन।
है, कुनै पनि तालिममा सहभागी हुनुभएको छैन?
छैन।
तपाईँले के खबर नपाउनु भएको कि तपाईँलाई खबर गर्न कोही आएन के भयो?
मैले खबर नपाएको होला सायद। हजुर
तपाईँको वडामा त सिलाइ बुनाइ सम्बन्धी, यो हस्तकला सम्बन्धी थुप्रै कार्यक्रम आएको छ, मान्छे सहभागी पनि भएका छन्, महिलाहरूले थुप्रै स्वरोजगार कार्यक्रम ल्याएका छन्, काम गरेका छन्।
हजुर,
तपाईँको यो टोलवासीमा कतै त्यस्तो केही भएको छैन?
सायद होला, तर मलाई खासै थाहा भएन यो विषयमा।
थाहा भएन।
हजुर,
अनि के छ विकासका कामहरूमा कतिको अगाडि गएको पाउनु छ यो वडामा?
यो वडामा विकासका कामहरू खासै अगाडि बढेको छैन, किनभने यहाँ फोहोरको व्यवस्था पनि राम्रोसँग हुन सकेको छैन होइन। अनि गाडीहरू पनि अब फोहोरको गाडीहरू पनि 3-4 महिनामा आउँछ, अनि आएर फेरि त्यही पनि यस्तो कार्डहरू माग्ने होइन, कहिलेकाहीँ आउने त्यही पनि कार्डहरू माग्ने, स्थानीय वासीहरू होइन कि भाडामा बस्ने मान्छेहरूसँग कार्डहरू माग्ने त्यस्तो गरेको छ। तर यहाँ राम्रोसँग व्यवस्थापन गर्न सकिरहेको छैन। नगरपालिका आएर राम्रोसँग व्यवस्थापन गर्नुपर्ने देखिएको छ।
भनेपछि तपाईँको यहाँ मेन समस्या भनेको चाहिँ पोलमा बत्ती बलेको छैन र फोहोरको व्यवस्था राम्रोसँग हुन सकेको छैन, समयमा गाडी फोहोर लिन आउँदैन।
आउँदैन।
तपाईँको वडाका जनप्रतिनिधिले तपाईँले चाहेअनुसार काम गर्न सक्नुभएको छै छैन?
पहिला चाहे जस्तो अब चुनावमा आउँदाखेरि भोट माग्न आउँदाखेरि जुन व्यक्त गर्नुभएको थियो नि, त्यो चाहिँ भएकै छैन, 25% पनि भएको छैन। कहाँ हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ कि जस्तो लागिरहेको क्या। यो देशमा हुनुहुन्छ कि हुनुहुन्न त्यो हामीले बुझ्न पनि सकिएन, देख्न पनि सकिएन। कामको गति पनि छैन, उयो भाषणमा मात्रै केन्द्रित भयो जस्तो लाग्यो क्या।
अनि तपाईँले गएर गुनासो केही गर्नुभएको छैन?
गुनासो भन्दा पनि यस्तो हुन्छ कि अब जनप्रतिनिधिहरू भेट्दाखेरि पनि ल हामी गएर आउनुहोस् भनेर भन्नुहुन्छ होइन, हामी सिधै बाटामा भेट्दा नि यो अब कोहीले यो बोल्ने तरिका होइन, बाटामा भेट्ने तपाईँ सम्बन्धित ठाउँमा आउनुहोस् भनेर भन्नुहुन्छ नि। त भोट त हामीले दिएर जिताएर पठाएको हो नि, होइन र? ल भन्नुहोस् त, भोट दिएर जिताएपछि अब हाम्रो मनले भन्छ कि अब केही कुरा भन्दा राम्रो, उहाँ गएर पनि कहिले भेटिनुहुन्छ कहिले भेटिनुहुन्न होइन। काममा ढिलासुस्ती, काममा चाहिँ एकदम ढिलासुस्ती गर्नुभयो।
तपाईँको वडामा हुनुपर्ने के त भएको छैन के भन्नुहोस् त?
अब वडामा हुनुपर्ने अब विकास भन्ने भने त अब महानगर भइसकेपछि बाटो त पुग्यो होइन, अब पानी पनि छ, तर जुन हुनुपर्ने अब संरचनाहरू हुन्छन् नि, अब जस्तो अब धार्मिक संरचनाहरू हुन्छन्, अरू त्यस्तै भौतिक संरचनाहरू, त्यसमा चाहिँ अब सरसफाइको हुन्छ, सरसफाइ चाहिँ अरू वडामा भन्दा जे होस् राम्रो छ होइन। तर जुन सुन्नुपर्ने गुनासो यताउता होइन, अब केही भयो भने महानगरलाई देखाउने तर्किने, त्यो तर्किने काम के अरे कुरा चाहिँ गर्नु भएन क्या, तर्किनुहुन्छ चित्त बुझ्दो भएको छैन क्या।
तपाईँको वडामा काम चाहिँ भएको छ त चित्त बुझ्दो भएको छैन?
अरू अरू वडाको तुलनामा अरू अब जस्तो म उता गाउँतिर जाँदाखेरि गाउँको हालत देख्दाखेरि त अब भाषणको कुरा गर्ने त त्यो नराम्रो होला होइन, अपाच्य होला, यो कस्तो बोलेको भन्ने होला, तर चित्त बुझ्दो काम चाहिँ भएको छैन क्या, आंशिक रूपमा भयो क्या। त्यो आंशिक भने के हो, अब आंशिक रूपमा उहाँहरूले पनि बुझ्नु पऱ्यो क्या, पूर्ण रूपमा बुझ्नु पऱ्यो, आंशिक काम भएछ होइन। तर जुन चाहना के अरे व्यक्त गर्नुभएको थियो नि चुनावमा के अरे भोट माग्न आउँदाखेरि, त्यो पूर्ण भएको छैन। त्यो हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हो क्या। हामीले त्यसै भोट दिएर जिताएर पठाएको त होइन, जितेर अब सुनिन्छ, पत्र पत्रिकामा पढिन्छ, अब जितेर जानेले काम गरेन, हार्नेले जुन प्रतिबद्धता जाहेर गरेको थिए ती पुरा गरे भनेर अन्त अन्त यता पूर्वी जिल्लातिर पश्चिम जिल्लातिर सुनिए होइन, पत्र पत्रिकाबाट सञ्चार माध्यमबाट जस्तो हजुरहरू मार्फतबाट हामीले सुन्ने देख्ने हो होइन। त्यो भएको भएर यहाँ चाहिँ अब सन्तुष्ट आंशिक रूपमा सन्तुष्ट हुनु पर्यो, जबरजस्ती लादे जस्तो भइरहेको क्या।
हजुरको वडामा हजुरका जनप्रतिनिधिको काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अहिले पहिलाको भन्दा त अलिकति सन्तुष्टि नै छ होइन, तर यथोचित चाहिँ अझ सन्तुष्टि हुनलाई केही समय कुर्नुपर्छ कि जस्तो छ।
के विकासका गतिले काममा केही गति लिएको छ?
विकासको गतिले त्यति खासै चाहिँ काम लिएको छैन है। त्यो अब कारण के हो चाहिँ अब उनीहरूले जानुन्, जति हुनुपर्ने हो त्यति भएको छैन। अहिले बरु चाहिँ हामीलाई चाहिँ सबभन्दा चित्त नबुझेको कुरो के भने यो टोलमा जुन यो मापदण्ड कायम गरिराखेको छ नि, अब यो घर अहिले पहिला चाहिँ नक्सा पास गरेर बनाएको घरहरू चाहिँ अगाडि आइसक्यो, अहिले फेरि मापदण्ड चाहिँ नि 40 फुटको गर्दाखेरि त यो बजार त चाहिँ नि कस्तो भने दाँत उछिटिएको चाहिँ नि सहर जस्तो हुने भयो। त्यस्तो खालको चाहिँ मापदण्डहरू चाहिँ किन राख्यो, कि यो पहिले नै गरेको भए राम्रो हुन्थ्यो, यस्ता खालको निर्णयहरू चाहिँ नगरोस् भन्ने हाम्रो चाहना हो।
जस्तो तपाईँको वडामा जस्तो सरसफाइका कुरा हुन्छ, ढलका कुरा हुन्छ, खानेपानीका कुरा हुन्छ, बाटो निर्माणका कुरा हुन्छ, यस वडाले तपाईँहरूले चाहेअनुसार काम गर्न सकेको छ कि छैन?
अनि सरसफाइमा त हाम्रो टोल पनि जागरुक छ, वडा पनि जागरुक छ। हाम्रो चाहिँ घर घरबाट चाहिँ महिलाहरू चाहिँ निस्केर सफा गर्ने काम पनि भइरहेको छ। तर सरसफाइमा खासै भन्ने हो भनेदेखि तपाईँको जुन थुपारिएका चाहिँ फोहोर मैलाहरू हुन्छन् नि, त्यो थुपारिएका फोहोर मैलाहरूलाई चाहिँ गाडी आएर चाहिँ ठ्याक्क ठ्याक्क एउटा रुटिन मिलाएर चाहिँ गाडी आएर लैजाने चाहिँ त्यो सिस्टम अझै पनि बसिसकेको छैन।
जनप्रतिनिधिलाई के भन्नु छ तपाईँले?
जनप्रतिनिधिहरूलाई के भन्नु छु भन्दाखेरि सबभन्दा मुख्य कुरो यहाँ चाहिँ नि यो ट्राफिकहरू चाहिँ बढी के दोहोरो पार्किङ गरेर राखिदिने होइन, अनि दोहोरो पार्किङ गर्दाखेरि चाहिँ धेरै ट्राफिक जाम हुने यस्तो खालको समस्याहरू भयो। अनि त्यसपछि यो ढलको व्यवस्था भयो। यस्तो कुराहरूमा चाहिँ नि यहाँको चाहिँ नि जनप्रतिनिधिहरूले अलिकति सचेत भएर काम गरिदिएदेखि हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
हामीले यतिन्जेल हेऱ्यौँ कार्यक्रम हाम्रो प्रदेशमा पोखरा महानगरपालिकाका वडा अध्यक्षहरूको भनाइ के रहेको छ, उहाँहरूले आफ्नो वडामा विकासको काम कसरी अगाडि बढाइरहनु भएको छ र आफ्नो वडाका जनताहरूलाई कतिको सन्तुष्टि पार्ने काम उहाँबाट भइरहेको छ।
जनप्रतिनिधि भइसके पछाडि जनप्रतिनिधिको भूमिका उहाँले निर्वाह गर्न सक्नुभयो कि भएन भन्ने कुरामा आज हामी केन्द्रित रह्यौँ। हस्त, कार्यक्रम हाम्रो प्रदेश यति नै। गण्डकी प्रदेशबाट क्यामेरामा आरसी अधिकारीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।